दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। विशेष संवादको लागि आज हामीसँग बेनु कोइराला हुनुहुन्छ। दिदी नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
भक्तपुरमा जसलाई बिग्रेको मान्छेलाई सुधार्न पठाएको सुधार गृहभित्र नै यति बेला निर्घात कुटपिट अर्थात् त्यहाँ हत्या गरिएको भनेको छ। सीसीटीभी फुटेजले नै केही कुरा हो कि भन्ने शङ्का पैदा भएको छ। ठ्याक्कै सुधार केन्द्र भन्नाले तपाईँ के बुझ्नुहुन्छ?
हेर्नुहोस्, सुधार केन्द्र भनेको सुधार्ने ठाउँ हो। मैले देखेको चाहिँ जसरी हामी स्कुलमा पढ्न पठाउँछौँ त्यसै गरी आफ्नो छोराछोरी कुलतमा या आफ्नो बुढा या आफ्नो दाजुभाइ या आफ्नो लोग्नी नै कुलतमा लागेपछि उसलाई अलिकति भए पनि राम्रो हुन्छ, उसले घर परिवारसँग राम्रोसँग ट्रिट गर्न सकोस् भनेर सुधार केन्द्रमा लाने हो। र हामी सुधार केन्द्रमा एउटा के अपेक्षा राखेर गर्छौँ भने त्यहाँ लगेर राखिसकेपछि ऊ कुनै पनि कुलतमा खाने कुलतमा नराम्रो कामको कुलतमा लागेको छ भने त्यो छुट्छ भनेर लगेर राख्ने हो। त्यहाँ सुरक्षा पनि हुन्छ, त्यहाँ राम्रो पनि हुन्छ भनेर लगेर राख्ने। तर आएर ज्यानै मारिन्छ भनेर त पक्कै पनि आफ्नो परिवारलाई लगेर त्यो ठाउँमा राखिँदैन। सुरक्षाको लागि लगेर राख्ने ठाउँमा त्यही सुरक्षा हुँदैन भनेदेखि अब हामीले विश्वास कहाँ गर्ने त? जहाँ सुध्रिन्छ मान्छे भन्दा भन्दै सुध्रिनु भन्दा पनि मान्छे नै मरेर गायब हुन्छ भनेपछि त अब हामी कहाँ गएर चाहिँ सुरक्षा बस्ने र कहाँ लाने त हाम्रो मान्छे बिग्रेको मान्छेलाई? घरमा सपार्न सकेको भए, सुधार्न सकेको भए सुधार केन्द्रमा पैसा क्याट क्याट हजार हजारका रुपियाँ लगेर 12,000देखि 18,000सम्म, कहीँ त 20,000सम्म तिरेर मान्छे राखिन्छ भनेदेखि त्यो माने ज्यान धनजनकै सुरक्षा छैन भनेदेखि त्यहाँ चाहिँ सम्बन्धित निकायले कडाभन्दा कडा निगरानी गरेर त्यस्तो सुधार केन्द्रलाई कारबाहीमा राख्नुपर्छ।
अब हामी नेपाली जनताले विश्वास कसलाई गर्ने? सुधार केन्द्रमा मान्छे मारिन्छ, धर्मको नाममा पाप गरिन्छ, अब विश्वास केमा गर्ने हामी?
हजुर हजुर, हेर्नुहोस्, धर्म धर्म धर्मबिच लडाइँ गराउँछन् अनि आफू सत्ता कब्जा गर्ने खेल खेल्छन्, यो पनि गलत छ।
ओहो
र सुधार केन्द्र भनेर सुधार गर्न लगिन्छ, त्यहाँ मलाई अचम्म लाग्यो, मैले पनि सामाजिक सञ्जालमा हेरेँ, त्यहाँ वरिपरि मान्छे सुतेका छन्, त्यो तल मान्छेको घाँटी न्याकेको ठाउँमा माथि पनि मान्छे सुतिरहेको छ।
हो
कसैले नथाहा पाउने पनि हुन्छ त? सुधार केन्द्रमा के खुवाएर चाहिँ सुताइन्छ त त्यो मान्छेहरूलाई?
हो।
के औषधि खुवाएर लट्ठ बनाएर सुताइन्छ र कसैले थाहा नपायो कि सबैको मिलोमतो भएर यो मान्छेलाई मार्नै पर्छ भनेर त्यो योजनाबद्ध मारिएको कि होइन भनेदेखि त्यत्तिका मान्छे सुतेका छन्, कोही नै टलमल गरेका छैनन् भनेपछि त्यो पनि एउटा शङ्कास्पद छ। त्यो चाहिँ सम्बन्धित निकायले पक्कै पनि पत्ता लगाउनेछ।
साँच्चै त्यो तपाईँले उठाउनु भएको त गम्भीर विषय छ, किनकि त्यो जो मृत्यु भएको व्यक्ति छ उनी चिच्याएको पनि छ, फेरि छटपटाएको छ।
हजुर, हेर्नुहोस्, चिच्याउँदा एउटा न एउटाको निन्द्रा बिउजिँदैन त, पक्कै पनि बिउजिन्छ नि। हामी अलिकति चुरा बज्यो भने पनि हामी बिउजिउँछौँ। हेर्नुहोस्, किनभने हामी निन्द्रा मसक्क लागे पनि केही भयो कि भनेर आत्तिन्छौँ नि त। अब ल एकजनाले सुन्नु भएन चिच्याएको, दुईजनाले सुन्नु भएन, त्यहाँ त लाइनबद्ध सुत्नु भएको छ, 15जना सुत्नु भएको छ।
हो, 15-16 जना नै छ।
त्योभन्दा पनि त्यो जो मान्छेको घाँटी न्याकेको छ त्योभन्दा माथि पनि एकजना मान्छे सुतिरहेको छ।
हो
त्यो मान्छेले त हल्लेको त्यति मर्न सजिलो छ र कति छटपटी भयो होला, कति गाह्रो भयो होला, कति हात खुट्टा फाल्यो होला, त्यो पनि नथाहा पाउनु हुन्छ त। यो रहस्यमय घटना छ कि यहाँ के कुराले गर्दा त्यहाँ योजनाबद्ध तरिकाले त्यो मान्छेलाई मारेछ। तपाईँहरू जति चिच्याए कराए तपाईँहरू नबोल्नुहोस् भने हुनुपर्छ कि औषधि खुवाएर सबैलाई सुताएको हुनुपर्छ, होइन भने कसैले थाहा नपाउने भन्ने चाहिँ यो चाहिँ हुनै सक्दैन।
हो।
मान्छे मर्न त्यत्तिकै हो भने कुखुरा मार्दा त छटपटेर उडेर कहाँ पुग्छ कुखुरालाई एउटा काट्दा त भने मान्छेको घाँटी न्याक्दा कति चितायो होला, कति छटपटायो होला भन्नु त।
त्यो माथि खुट्टा बाँधेको छ, खुट्टाले त त्यो खाट त हल्लाउनु पर्ने नि त, बेड हल्लिनु पर्ने होइन?
त्यही त म त्यही छक्क परेको छु, माथिको मान्छे बेड हल्लेपछि त मान्छेको मान्छे थाहा पाउनु पर्ने नि। भनेपछि यो रहस्यमय मृत्यु हो, मारिएको हो। यसमा चाहिँ सत्य तथ्य चाहिँ पक्कै पनि सम्बन्धित निकाय, किनभने त्यहाँ 5जना पक्राउ गरिसकेको सामाजिक सञ्जालबाट आइसकेको छ।
हो।
त्यो कारणले गर्दा पक्कै पनि सत्य तथ्य के हो पुलिस प्रशासनबाट पत्ता लाग्छ यो।
यो हाम्रो नेपाली समाजमा ब्रोइलर कुखुरालाई जसरी एउटा मारिन्छ नि, अर्थात् कुखुरा काट्ने एउटा पसलमा लगेर जसरी काटिन्छ, त्यो प्रविधि अहिले मान्छेमा बढेको, ह्वात्तै बढेको छ दिदी।
हजुर हजुर, हेर्नुहोस्, अब किन यसरी यो मान्छेको दिन दहाडै मृत्यु गराइरहेछन् मान्छेले भन्ने म त कन्फ्युज परिरहेछु। हामी एउटा पहिला राजाको पालामा, म राजावादी त पक्कै पनि होइन, तर राजाको पालामा एउटा टायर पड्क्यो भने पनि एक बोम पड्क्यो भनेर हामी घरबाट निस्किँदैन थियौँ। त्यो बेलाको जमानामा हेर्नुहोस् त्यति डर थियो मान्छेलाई। अहिले मान्छेहरू नि यति निडर बन्ने कि जसलाई मार्दै पनि हुन्छ, 2-4 वर्ष उ गर्ने हो, पैसा र पावर भयो भने त पहिला केपी शर्मा ओली प्रचण्डतिर बा उसको के अरे शेरबहादुर देउबाको पाला त भयो भने निस्किन पाइहालिन्थ्यो। अहिले बालेन सरकार आयो भने अब के हुन्छ? त्यो कानुनको पाटो मैले हेर्न पाएको छैन। र पैसा भयो भने पैसा र पावर भने निस्किन पाइहाल्छ, 2-4 वर्ष जेल बस्ने त हो नि।
अब उहाँहरूसँग
हामी यो तरिकाले गर्दा पनि मान्छेहरू बढी मार्ने र मर्नेमा गएका हुन्।
अब यो रिसिबी लामो थियो भनेर भनौँ भने पनि सुन्नमा आएछ भर्खर 4 दिन भयो त्यहाँ लगेको भन्ने पनि सुनिएको छ कता कता।
हेर्नुहोस्, अब रिसिबीले पनि कसैलाई मार्न पाइयो र तपाईँलाई मसँग रिस उठ्ला, रिस उठेर नबोल्न पाइन्छ तर मार्न पाइँदैन नि त, अर्का ज्यान लिन पाइँदैन नि त। यो कारणले गर्दा 4 दिन मात्रै जाँदा त के त्यस्तो दुश्मनै पालियो होला त?
हो
हो, उहाँ बिग्रेर लगेर सुधार केन्द्रमा लाग्ने हो। बिग्रेर लाँदा उसले चिच्यायो होला, गाली गर्यो होला, तथा नाम बोल्यो होला। सुधार केन्द्र भनेकै त्यस्तै बिग्रेको मान्छे लगेर सुधार गर्न लाने हो नि त।
हो।
त्यस्तो त सहन सक्ने क्षमता राख्नु पर्यो नि। र सम्बन्धित निकायले जसले पैसा लिएर मान्छे राखेको छ उसले ध्यान दिनु पर्यो नि त त्यस्तो व्यक्तिलाई। त्यस्तो मान्छे अलि उग्र छ भने त अर्को कोठाको व्यवस्था गरिदिनु पर्यो, छुट्टै राखिदिनु पर्यो, एउटै कोठामा राख्नु भएन। पैसा चाहिँ 12 देखि 20 हजारसम्म लिने, अनि त्यसपछि मान्छे चाहिँ दिनदाडै मारिदिने हो भने यो एकदम गलत प्रविधि हो। यसको सत्य तथ्य चाहिँ पक्कै पनि आउनुपर्छ र जो दोषी छ त्यसलाई कारबाही हुनुपर्छ।
अब नेपाली समाजमा यसरी दिनदाडै घटना घटिराख्दाखेरि कानुनमा सुधार व्यापक आउनुपर्ने उसो त तपाईँले आवाज।
म त कति आवाज उठाउँछु हेर्नुहोस्, कानुनमा म त सोभिता गौतमजीलाई बारम्बार बारम्बार सोभिता गौतमजीको 3टा फाइल पुर्याइसकेँ होला मैले, सोभिता गौतमजीको टेबुलसम्म। किनभने कानुन संशोधन गर, यहाँ ज्यान मार्नेलाई मार्नेले मृत्युदण्डको सजाय दिने हो भने भोलिदेखि नेपाली छोराछोरी कोही पनि मर्दैनन् भनेर बारम्बार आवाज उठाइरहेको छु। बलात्कारी गर्ने मान्छेलाई फाँसीको सजाय देऊ, टुडीखाना राखेर फाँसीको सजाय देऊ या बलात्कार गर्ने चिजै काटिदेऊ, भोलिदेखि बलात्कार गर्न उस्किँदैनन् भनेर बारम्बार आवाज उठाइरहेको छु। सरकार किन मुख दर्शन छ? दुई तिहाईको सरकार दिएका छौँ हामीले। कानुन संशोधन गर्नलाई उहाँहरू किन हिचकिचाइरहनु भएको छ? के कुन बाधा परिरहेछ त्यो पनि हामीलाई खुलस्त बनाइदियो। होइन भने यहाँ मर्ने र मार्ने धेरै बढ्यो। हामी कुखुरा खसी बोका भन्दा पनि बढी मान्छे मरिदिन थाल्यो। भनेपछि हामी मरेर जन्मेका होइनौँ। हामी त्यही मान्छे केही गरेर आफूले आफूलाई हानि पुर्याउला, मर्ला, काटेला या अरूलाई मार्ला भनेर सुधार केन्द्र लानुपर्ने। तर आफैलाई ती मारिन्छ भनेर त सुधार केन्द्र, आफ्नो मान्छे मार्न भनेर सुधार केन्द्र लगेको त होइन नि, उसलाई बचाउन भनेर सुधार केन्द्र लगेको हो नि त।
होइन, हो हो।
त्यो मान्छेलाई केही गरे खराब होला, त्यो मान्छेले आफूले आफूलाई नोक्सान पार्ला र त्यही व्यक्तिबाट आफ्नो बच्चा बच्ची, आफ्नो बाबुआमालाई नोक्सान गर्ला, छरछिमेकलाई नोक्सान गर्ला भनेर त्यो मान्छेलाई सुधार केन्द्र लग्यो। त्यही मान्छेको नै सुरक्षा छैन भने सुधार केन्द्रको के काम? यसको चाहिँ जवाब सुधार केन्द्र दिनुपर्छ, त्यो सुधार केन्द्रमा कारवाही हुनुपर्छ।
त्यो परिवारले त्यो सुधार केन्द्रमा लैजानु भनेको मुख्य कारण भनेको आफूभन्दा धेरै विश्वास गरेर त्यहाँ छोडेको हो नि, होइन र?
पक्कै पनि, पक्कै पनि यसमा दुई मात्रै छैन। हामीले आफन्त मान्छे किन लगेर सुधार केन्द्रमा राख्छौँ भने सुध्रेर आउँछ, घरमा सुधार्न सकेन, किनभने घरमा जसले जसलाई नि हेर्छ। मेरै छोरा घरमा मैले सुधार्न सक्दिनँ नि त, तर ऊ मामा घर गयो भने पनि अलिकति सुध्रिन्छ नि, डर हुन्छ नि त। अर्का ठाउँमा त खान दिँदैनन् कि पिट्छन् कि भन्ने डर हुन्छ। त्यो कारणले गर्दा सुध्रिन्छन् भन्ने हुन्छ, उसको मन भुल्छ, मोबाइलतिर जाँदैन, अन्ततिर जाँदैन, ध्यान केन्द्रित हुन्छ। उहाँहरूले त्यही अनुसारको उहाँहरूलाई पढाइरहनु भएको हुन्छ, शिक्षा दिइरहनु भएको हुन्छ र सुध्रिन्छ भनेर सुधार केन्द्र लाने हो। तर सुधार केन्द्र लाग्दा ज्यानै जोखिममा जान्छ भनेदेखि अनि सुधार केन्द्रको काम भयो त। अब हामीले विश्वास चाहिँ कसलाई गर्ने त?
तपाईँले यो समाजमा सुधार केन्द्र कस्तो कस्तो देख्नु भएको छ?
म चाहिँ एउटा चाहिँ कस्तो भने मेरो घरमा एउटा कुकुर पालेको थियो। अधिकांश सुधार केन्द्रमा चाहिँ कुकुर राख्ने चलन रहेछ हेर्नुहोस्, किनभने उहाँहरूको त्यो जुन माइन्ड अलिकति तलमाथि भएरै सुधार केन्द्र लाने हो नि त।
हो हो।
त्यो कुकुरमा उनीहरू खेल्ने चल्ने, त्यो कुकुरलाई जिस्क्याउने गर्दा उनीहरूको माइन्ड अलिकति डाइभर्ट हुन्छ भनेर कुकुरमा बढी पाल्दा रहेछन्। मेरो घरमा एउटा कुकुर पालेको थियो, मलाई विदेश आउनु जाने गरिरहनु पर्ने, मेरो कुकुरको बिजोग भयो। त्यो कारणले गर्दा मैले एउटा माता तीर्थमा सुधार केन्द्रमा लगेर मैले एउटा सानो मेरो जन्म के अरे ऊ जापानिज स्पिच थियो, त्यो लगेर मैले उहाँ छोडिदिएँ। त्यो जाँदा म 4-5 चोटि त्यो सुधार केन्द्र गएँ, किनभने आफ्नो घरमा पालेको कुकुर भएपछि मलाई यति पीडा भयो कि मैले 2 दिन भात पनि खाइनँ। उसलाई छोडेर आउँदा म त्यति रोएँ, किनभने एउटा कुकुरको त त्यति माया लाग्दो रहेछ हेर्नुहोस्। म 4 चोटि भेट्न गएँ, त्यो कुकुरले बच्चा पाई, किनभने पोथी कुकुर्नी थिए, बच्चा पाई। त्यो बच्चा हेर्न गएँ, भनौँ न उसलाई खानेकुराको व्यवस्था गर्न गएँ, त्यो कुकुरलाई तिनीहरूले हेर्छन् भनेर कुकुर लगेर उनीहरूले पालिदिँदा रहेछन्। र त्यो एउटा मैले लगन खेलको हेरेको छु।
सुधार केन्द्र त्यहाँ पनि राम्रो छ। मेरो आफ्नै मान्छे हुनुहुन्थ्यो त्यहाँ, लग्नु परेको थियो। अब अहिले सामाजिक सञ्जाल त नभनौँ, एउटा मान्छेलाई लगेर त्यहाँ राख्नु परेको थियो।
हो।
त्यो राख्नु पर्दा के कस्तो छ खाने बस्ने, किनभने आफूले मजाले मासु भात खुवाएर राखिराखेको मान्छे त्यहाँ कस्तो खाना दिन्छ के गर्छ भने त पीडा हो नि त हामी गार्जेन मान्छेलाई। त्यो पीडाको कारणले गर्दा बुझ्न गएको थिएँ। त्यहाँ पनि मैले त राम्रै देखेको थिएँ, तर म भक्तपुर चाहिँ पुगेको थिइनँ है, त्यो नपुगेको कुरा।
यो सुधार केन्द्रमा खानाहरू चाहिँ कस्तो खुवाउँछ दिदी? खासै कतिपयले भन्छन् क्या जन्तीलाई दिएको जस्तो खालको अलिकति हेपा प्रविधि हुन्छ भन्ने खालको।
हजुर, म गएको दुईटामा चाहिँ त्यो थिएन है। पाप बोल्नु हुँदैन। हेर्नुहोस्, आज व्रत मङ्गल सोमबारको व्रत छ। म एउटा व्रत बसेर एउटा स्याउ खाएर आएको मान्छे, मैले अन्न अरू केही खाएको छैन, एउटा स्याउ खाएर आएको मान्छे मैले झुटो बोल्नु हुँदैन। मैले जुन भने नि माता तीर्थ मैले जुन कुकुर छोडेर आएको थिएँ त्यहाँ पनि 3 टाइम मजाले खाना दिनुभएको थियो। अनि खाजामा के छ भनेर सोधेँ मैले। त्यो दिन चाहिँ चाउमिनको पालो थियो, म पुगेको दिन। उहाँहरूले तपाईँ पनि खानु नि म्याम, चाखी हेर्नु न थाहा भइहाल्छ नि भन्नुभयो। खास मैले कुकुर छोड्न गएँ, मान्छेको छोड्न गएँ होइन है। फेरि मेरो कुकुर बौलाएर नि होइन, फेरि मैले पाल्नलाई मलाई गाह्रो भएर मैले विदेश ओहोरदोहोर गरेर त्यसको बिचल्ली भएर मैले छोड्न लगेको।
ओहो।
भनेपछि त्यहाँ चाहिँ राम्रो व्यवस्था थियो, खानालाई त्यस्तो कम्प्रोमाइज गरेको देखिनँ। अनि तपाईँहरूले कुन चामल खुवाउनुहुन्छ भन्दा जिरा मसिनो भनेर उहाँहरूले बोरै देखाइदिनु भएको थियो है।
जुन चाहिँ सुधार केन्द्रमा पनि कोही कोही ठाउँमा त्यति राम्रो छ, कोही
राम्रो छ, मैले दुई ठाउँमा हेरेँ, दुई ठाउँमा नै राम्रो छ। र मैले जुन ललितपुरको कुरा गरेँ नि, ललितपुरमा त त्यहाँ गएर अहिले सप्रेर आएर नि त्यो मान्छेको श्रीमतीसँग छोरा छोरीसँग यति राम्रो भयो, अहिले आएर उसले छोरीलाई डक्टर पढाएर छोरीसँग अहिले ऊ गएर क्यानाडामा बसिरहेको छ। हेर्नुहोस्, त्यति राम्रो ठाउँ पनि देखेँ क्या मैले।
अब यो भक्तपुरको घटनाले चाहिँ के भन्यो भने उहाँहरूको परिवारले हामीलाई त अब सास त गइहाल्यो, तिमीहरूले हामीलाई जति जे जे दिए पनि हामी मान्दैनौँ, हामीलाई जसरी हुन्छ मेरो मान्छे ल्याइदिए ठिक छ, बरु मेरो मान्छे खराबै होस् तर मान्छेको बदला मान्छे लिए भन्नुहुन्छ।
हजुर हजुर, हेर्नुहोस्, अब एउटा जसलाई पर्छ त्यसलाई मात्रै थाहा हुन्छ मान्छे आफ्नो परिवार गुमाउँदाको पीडा कति हुन्छ भन्ने कुरा जब आफ्नो मान्छे गुमाउनेलाई मात्रै थाहा हुन्छ।
त्यो सम्भव छ त?
यहाँ सामाजिक सञ्जालमा छटपष्ट बोलिदिएर मात्रै केही हुँदैन। जब मान्छे गुमाएपछि कति पीडा हुन्छ भन्ने कुरा भोग्ने मान्छेलाई थाहा हुन्छ क्या। हामी त मान्छे गुमाएका मान्छे हौँ, त्यही भएर हामीलाई यो पीडा थाहा छ। मरेको मान्छे त हामी पक्कै पनि ल्याउन सक्दैनौँ, तर त्यो घरको परिवारलाई चित्त बुझाउन पनि कम गाह्रो हुन्छ। आफ्नो सन्तान, आफ्नो परिवार, आफ्नो श्रीमान, आफ्नो छोराहरू छोरी सुध्रिन्छन् भनेर लग्ने, त्यही ठाउँमा लगेको 4 दिनमा आफ्नो छोराछोरी या आफ्नो लोग्ने छैन भन्दा त्यो घरको परिवारलाई कति पीडा भएको होला। त्यो त जब महसुस त हामी गर्न सक्छौँ नि त, जसले हामीले परिवार गुमाएका छौँ। त्यो कारणले गर्दा पक्कै पनि कारबाही, पक्कै पनि तपाईँहरूलाई आक्रोश परेको छ, त्यसमा त मलमपट्टि लाउने त कुनै पनि आधारै छैन, कुनै पनि आधार छैन। हामी मान्छे लिएर आएर उहाँहरूलाई दिन पनि सक्दैनौँ। मरेर जाने मरेर गइसकेका छन्। हेर्नुहोस्, अब उहाँहरूको परिवारले धैर्य धारण गर्ने शक्ति मिलोस्, भगवान्सँग यही आशा गर्छु र मरेर जानेको आत्माले शान्ति पाओस्, योभन्दा अरू केही भन्न सक्दिनँ।
अब त्यो संस्थामाथि हाम्रो कुनै प्रश्न छैन, तर त्यो संस्थामाथि बसेर कुदृष्टि लगाउने तीलाई चाहिँ के कारबाही हुनुपर्छ?
पक्कै पनि कारबाही हुनैपर्छ। पक्कै पनि नबिग्रिकन सुधार केन्द्र कसैले पनि लाँदैन। बिग्रेकै आधारमा को मान्छे कतिसम्म आक्रमण छ त्यसलाई पहिचान गरेर सुधार केन्द्रहरूले, पैसा लिने सुधार केन्द्रहरूले त्यस्तो व्यक्तिलाई छुट्टै राख्ने व्यवस्था गर्नुपर्छ। तर मान्छेले मार्न पाइँदैन, त्यो अधिकार कसले दियो? त्यो सुधार केन्द्रमा त्यो व्यक्तिहरूले चाहिँ जवाफदेही हुनुपर्छ। उहाँहरूलाई कानुनको दायरामा लिएर कडाभन्दा कडा सजाय दिनुपर्छ। जो व्यक्तिले मार्ने दुस्साहस गर्यो, यदि त्यो मान्छेहरू त्यस्तै र उहाँहरू बिग्रिनु भएको थियो, उहाँहरू त्यो लागु पदार्थ खाएर जानुभएको थियो, उहाँहरू आक्रमण हुनुभयो, मार्नलाई अगाडि बढ्ने त्यस्तो आक्रमण मान्छेलाई त छुट्टै छुट्टैको राख्ने व्यवस्था गर्नु पऱ्यो नि। पैसा लिइसकेपछि फ्रीमा गरे सुविधा हो र फ्रीमा त कसैको ज्यान मार्न पाइँदैन भनेपछि पैसा लिएर गएर उहाँहरूले त यति सुविधा दिनु पर्थ्यो, यति सुरक्षा दिनु पर्थ्यो नि पैसा लिएर गरेपछि। तर त्यो दिन नसक्नु उहाँहरूको कमजोरी, उहाँहरूलाई कडाभन्दा कडा सजाय हुनुपर्छ पर्थ्यो नि।
आफ्नो मालिक बनाएर राख्नु पर्थ्यो।
किनभने त्यहीबाट उहाँहरूको रोजीरोटी चलेको छ नि त। संस्था चलाउनु भनेर उहाँले फ्रीमा सर्भिस गरे होइन नि त।
होइन,
त्यहीबाट आफ्नो स्वास्नी छोरछोरी परिवार घर संसार चलाएको छ भनेदेखि त त्यो निगरानी गर्न सक्ने क्षमता भएको मान्छे पनि राख्नु पर्थ्यो नि त।
उहाँहरूको कमजोरी हो, यो व्यवस्थापकको कमजोरी हो।
एकदमै व्यवस्थापनको कमजोरी हो। र त्यतिका जना सुतिरहेको ठाउँमा एकजनालाई मार्दा किन ती मान्छेहरू मौन बसे, यसमा पनि शङ्का छ।
भनेपछि क्यान्टिनमा पनि अर्थात् खाना पकाउने जो कुक हुनुहुन्छ उहाँहरूमाथि पनि शङ्काको घेरा सुई तेर्स्यो।
हजुर, कुकमाथि पनि शङ्का भन्ने हो भने मार्ने मान्छे चाहिँ सिसिटिभी फुटेजमा देखा अनुसार सरासर हिँडेर घाँटी न्याक्न आएको छ, उसले बचाउ बचाउ भनिरहेको छ, अरू सबै मान्छे लट्ठ परेका छन्। भनेपछि के खानामा त्यहाँ कैफियत हुनु पर्यो कि त्यहाँ योजनाबद्ध तरिकामा तिमीहरू चुप लागिरख, जति करायो चिच्यायो नि यसलाई हामी मार्छौँ आज भने कि योजना बनाएको हुनुपर्छ होइन भनेदेखि त त्यसै मान्छेले आएर कसैले कसैलाई यदि सुधार केन्द्रमा राखिसकेको मान्छेलाई आएर कसैले पनि रिसिपीले आएर बाहिरको मान्छेले आएर मार्दैन।
के कोठाभित्र त्यस्तो नसा अर्थात् सेनहरू हुन्छ नि, जो अहिले बसहरूमा पनि चोरी हुने प्रविधि निकै बढेको छ, त्यस्तो खालको सेन त त्यहाँ प्रयोग भएन?
हजुर हजुर, जस्तो सेन प्रयोग भए पनि मान्छे छटपटाएर कराउँदा त जस्तो पनि थाहा हुँदैन भने पक्कै पनि थाहा हुन्छ नि। ल थाहा नभए पनि ल उहाँ जब 15-16 जना उहाँहरू लट्ठ परेर सुत्नु भएको थियो, बाहिर उसको निगरानी गरेर गार्ड पनि होला होइन, उस त्यो हेर्ने एउटा त्यहाँको ऊ पनि मास्टर पनि होला, त्यहाँको त्यो जुन व्यवस्थापन गर्ने व्यवस्थापक पनि होला, त्यो मान्छेले त थाहा पाउनु पर्थ्यो नि त।
हो।
उहाँहरू कसरी मौन हुनुभयो त, उहाँहरू कसरी चुप लाग्नुभयो त, बचाओ बचाओ भन्दा?
साँच्ची पाले कहाँ थियो भन्ने कुरा त्यो यो पनि गम्भीर प्रश्न हो।
पाले पनि त त्यो गार्ड पनि त गार्डको पनि त सुविधा हुन्छ नि, 3-3वटा गार्ड हुन्छ त्यहाँ।
हो हो
किनभने पर्खाल तपाईँको नागेर जान्छन् भने त्यस्ता व्यक्तिहरू अलिकति उच्छृङ्खल हुन्छन् भनेर पर्खाल हामीभन्दा दुई मान्छे अर्को पर्खाल हुन्छ र 2-3वटा गार्ड बसिरहेको हुन्छ, किनभने त्यहाँ त समाउनु पर्ने हुन्छ नि त, मान्छे नबिग्रिकन पैसा तिरेर सुधार केन्द्रमा लग्दैन नि त, तिनीहरूलाई समाउनु पर्छ भने 2-3वटा बडा बडा पाखुरा भएका मान्छे पनि त राखेको हुन्छ, उनीहरू कहाँ गएका थिए त?
हो। हो।
यो कुरा सबै सम्बन्धित निकायले जवाफदेही हुनुपर्छ।
अब त्यो सँगै त्यहाँनिर जति बेला उहाँहरू आक्रोशित हुनुभयो, पीडितहरू आक्रोशित हुनु स्वाभाविक हो। उहाँहरू पुगिसकेपछि त्यहाँको कर्मचारीहरू सबै भागे अरे, भगाइए अरे भनेर आरोप लगाउनु भएको।
भगाएको छ भने हेर्नुहोस्, कहाँ कर्मचारी त कहाँ के कसो भन्ने सबै थाहा भइहाल्छ, त्यहाँको बायोडाटा हेऱ्यो भने पनि थाहा भइहाल्छ। भागेर पाइन्छ र अनि अर्काको ज्यान लिने अनि भागेर सुरक्षा पाउँछु भन्ने चाहिँ यो चाहिँ गलत हो। अहिले पहिलाको कानुन होइन, अहिले नेपालको कानुन हो, सबभन्दा कडा कानुन छ नेपालमा। र पुलिस प्रशासन नि योबाट चुट्की भरमा त्यस्ता व्यक्तिलाई समाएर ल्याउँछ हाम्रो पुलिस प्रशासन। ढुक्क भन्नुहोस्, कुनै पनि अपराधी भाग्न पाउँदैन।
अब यसरी पुलिसमाथि विश्वास गरिहालौँ भने पनि हिजो मात्र कोटेश्वरबाट एकजना व्यक्तिलाई अपहरण गरेको भनिएको छ, अहिलेसम्म उहाँको पत्ता लागेको छैन।
हेर्नुहोस्,
सिभिल प्रहरी भनेर स्कर्पीमा हालेर लगेको।
मैले पनि हेरेँ कोटेश्वरबाट बेपत्ता बनाइएको छ, यो एकदम नै दर्दनाक कुरा छ। यस्तै गरी दिनदहाडै रूपमा मान्छेलाई व्यापारी होस् या बोल्ने अभियन्तालाई होस् या रिसिपीको कारणले या पैसाको कारणले या हरेक कारणले त्यसरी मान्छेको दिनदहाडै अपहरण गरेको छ। यसमा पुलिसले नि सबै सार्वजनिक गरेर भन्नुपर्छ, खोज तलासमा जुटिसकेको छ र सत्य तथ्य पक्कै पनि पत्ता लाग्छ। आज र भोलि टाइम छ, पक्कै पनि पत्ता लगाएर सार्वजनिक गर्छ, ढुक्क भन्नुहोस्।
अब यो सँगै नेपाल सरकारले नियम पनि ल्याउनु पर्ने भयो, सिभिल प्रहरीले मान्छे पक्राउ गर्न नपाउने भन्ने खालको।
यो त अवश्य ल्याउनुपर्छ। आज हाम्रो यस्तै सिभिल ड्रेसमा आएर म पुलिस हो भनेर भनेदेखि तपाईँलाई बोलाएको छ हिँड्नुहोस् भन्यो भने म जाने कि नजाने?
हो हो।
तपाईँलाई खोजिरहेको छ ल हिँड्नुहोस् भन्यो भने जाने कि नजाने? पक्कै पनि जानुपर्ने स्थिति आउँछ। यो कारणले गर्दा अब चाहिँ यो कुरालाई चाहिँ रोक लगाउनुपर्छ। बालन सरकारले यसलाई ध्यान दिन अवश्य पर्छ। यो हेर्दा सानो मसिनो कुरा छ, झिनो मसिनो कुरा छ।
हो हो।
तपाईँहरूले जहाँ के अरे ग्यासको भनौँ न, जुन अहिले नराम्रो प्रविधिबाट कालोबजारी भएको छ त्यस्तोमा पठाउनुहोस्, सिभिल उसमा त्यस्तोमा निगरानी गर्न पठाउनुहोस्, जहाँ कालोबजारी भइरहेको छ त्यो काममा निरीक्षण गर्न पठाउनुहोस् हरेक कुरामा।
हो हो।
तर मान्छे समाउनलाई चाहिँ सिभिल ड्रेसमा नपठाउनुहोस्। अब सूचना मात्र दिने हो, तपाईँहरूले पक्रिने अधिकार छैन र अधिकार दिनु पनि भएन।
सिभिल प्रहरीले सूचना मात्रै दिने हो।
अब यसरी नि सिभिल ड्रेसमा भन्दै पुलिसको नकाब धारण गरेर जसलाई जसले अपहरण, जो रिस उठेको छ त्यो मान्छेलाई अपहरण गर्दै भइगयो नि र खोलामा खसाल्दै भइगयो नि, त सजिलो छ।
हो।
यो कारणले गर्दा अब चाहिँ सिभिल ड्रेसमा लगाएको यो चाहिँ पुलिस प्रशासनबाट पनि पक्कै पनि हाम्रो कुरा सुनवाई हुन्छ। यो कुरा छिट्टै सकभर हामी भरेसम्म सुदन गुरुङको टेबलमा पुग्न आउँछौँ, भएन भने भोलि बिहान 10 बजेसम्ममा सुदन गुरुङको टेबलमा अवश्य पुग्नेछ यो कुरा।
भनेपछि अब सिभिल प्रहरीले अर्थात् सिभिल प्रहरी हुँ भन्दै जसले त्यस्ता हरकत गरिरहेको छ तिनीहरूमाथि पनि कडा कारबाही हुनु पर्यो।
कारबाही त तिनीहरूलाई त झन् ज्यानमारा मुद्दामा लानुपर्छ। अपहरण गर्ने भने ज्यानमारा सर हो, अर्कालाई बोल्दै नबोलिकन भन्दै नभनिकन अपहरण गरेर लाने भने ज्यान मारे भन्दा कम होइन। उसलाई तर्साएर भगाएर जे गरेर पनि त लगेको हो नि त,
अपराधीलाई त पक्राउ पुर्जी चाहिन्छ भन्छ होइन?
अवश्य पनि होइन। तपाईँलाई आएर बिनु कोइराला तपाईँलाई उहाँ सरले बोलाउनु भएको छ हिँड्नुहोस् भनेपछि त मैले पुलिस भनेपछि त पक्कै पनि मैले कानुनलाई साथ दिनुपर्ने मान्छे हुन्छु।
हो हो हो।
त्यही भएर अनि म लुरु लुरु परेर जानु परेन त, तपाईँलाई बोलाएको छ भनेपछि म जान्दिनँ। यो कारणले गर्दा मैले भन्दैछु, यो कारणले गर्दा पक्कै पनि सिभिल ड्रेसमा आएर कसैले पनि पक्राउ गर्न पाइँदैन। अब तपाईँहरू सिभिल ड्रेसमा पक्राउ जाने हो भने पक्राउ पुर्जी छ कि छैन भनेर हेरेर मात्रै तपाईँहरू जानु होला। अब अलिकति फेरि सुध्रिनुहोस्, योबाट पाठ पनि सिक्नुहोस् कि हिजोको काण्डबाट। र कुनै पनि मान्छेलाई पक्रिन जाने बेला पक्राउ पूर्जी लिएर जानुपर्छ। यो कुरा पनि लागू गर्नुपर्छ। यो पक्कै पनि सुदन गुरुङको टेबलसँग भोलि पुग्नेछ।
अब नेपालको राजधानीमै कतै अपहरण पर्ने, कतै दिन घाँटी थिचेर हत्या गर्ने, त्यत्रो सामूहिक बिचमै एकजनाको घाँटी थिच्दा कसैले थाहा नपाउने, यस्तो किन भइरहेछ दिदी?
हेर्नुहोस्, राजधानीमा मात्र होइन, हरेक ठाउँमा भइरहेको छ। यो अहिले मात्रै भएको घटना होइन। हामी दोष लगाइदिन्छौँ बालेनले गर्दा, बालेनले गर्दा यहाँ मृत्युदर बढ्यो अरे। अब यहाँ मैले अस्ति बारम्बार भनिरहेको छु, यहाँ भैँसी बिहान भने नि बालेनले गर्दा भैँसी बिहान भन्ने हाम्रो यो एउटा के भने बालेन आँखाको तारो भन्ने क्या, बालेनले बहुमत लिएर आए। यहाँ 36 वर्षीयहरूले बालेनलाई जे पनि बालेनले, यहाँ मारकाट भयो बालेनको दोष, भैँसी बिहान बालेनको दोष, कुखुरा मऱ्यो बालेनको दोष, ब्लड फ्लू आयो बालेनको दोष, ग्यास हाहाकार भयो। यो ग्यास अहिले मात्रै हाहाकार भयो र पहिला पनि त हाहाकार हुन्थ्यो। त्यत्रो नाकाबन्दी हुँदा हाहाकार भएर हामीले दाउरामा भात पकाएर खाएनौँ कति दिन, त्यो हाहाकार भयो भने खै त हामीले दोष लगायौँ त, यो त अब अहिले इन्डियाले गरेको हो, नाकाबन्दी गरे यस्तो भयो भन्ने हामीले त्यो बुझ्यौँ नि त। अहिले पनि बालेनले गर्दा हो त, उहाँको कारणले गर्दा ग्यास आपूर्ति नभएको, त्योभन्दा पनि कालो बजारी गरेर बालेनलाई गिराउने, यहाँ गिरोहरू लागेर हाहाकार बनाइदिएपछि बालेनलाई हरेक नेपालीले बहिष्कार गर्छन् भनेर यो एउटा खेल पनि खेलिरहेछन्। यो हामी नेपाली जनताले बुझ्दा बुझ्दै पनि बुझ छौँ नेताको उसमा जाल झेलमा परेर। यो नगरौँ। एउटै घरमा 5वटा ग्यास 6वटा ग्यास लगाएर राखिदिएका छन् हेर्नुहोस्। अनि ग्यासको हाहाकार भयो भनेर रित्तो सिलिन्डर बोकेर नेताका झोले झाम्टेहरू पनि सडकमा आएर लम्पसार परिदिएका छन्। यो सबै बालेनलाई गिराउने एउटा खेल हो।
अब जनताको प्रत्यक्ष दैनिक सरोकारमा चाहिँ यो सरकारले चासो नदिएर राजसभाकै सांसद हरि ढकालले हिजो मात्र सिंहदरबारको नाम फेर्नुपर्छ भन्नुभएको रहेछ। के यो जायज हो यो?
मलाई नि एकदमै गलत। उहाँले के बोल्नुभयो, किन बोल्नुभयो? सिंहदरबारमा सिंह छैन अरे, सिंहदरबार नराखौँ, अनामनगर भवन राखौँ भन्नुभयो। त्यसले त बानेश्वरमा के बाघ छैन, बानेश्वरै नराखौँ, अन्त गएर अर्को बालुवाटारमा बालुवा नै छैन, बालुवाटार किन राख्नु त? यस्ता यस्ता कुरा, यो त एउटा पौराणिक कुरा हो। यो त पूर्वकालदेखि भइआएको हो नि त सिंहदरबार। त्यहाँ सिंहको दुईटा मूर्ति थियो, यो अहिले पो हट्यो त। पहिला दुईटा सिंहको यता र यता त्यो सिंहदरबार छिर्ने भित्र जाने गेटनेरी सिंहको मूर्ति थियो, अहिले हटायो नि गणतन्त्र आएपछि हो, त्यो भएर सिंहदरबार राखिएको।
कि सिंहदरबारको गेटैमा दुईटा सिंह राख्नु पर्यो कि खोर बनाएर उहाँहरूले भन्नु खोज्नु भयो?
होइन, सिंह राख्ने होइन, त्यसको ऊ राखेको हो, त्यो पौराणिक कुरा हो, त्यो त एउटा नामाकरण गरेको हो। त्यो नामाकरणको लागि अल्झिने कि देशमा उसको हाहाकार छ, यो हाहाकारको समाधानतिर हरि ढकाल तपाईँको कुरालाई पनि अलिकति गम्भीरतापूर्वक लिनुहोस्। यस्ता झिनामसिना कुरा गरेर अल्झेर बस्नुहुन्छ भने रासोपानी भोलिदेखि काम गर्ने होइन, गफाडीमा गन्ती हुन्छ।
कतिपयले त भने जसको मनमा हरि छैन उसकै नाम हरि।
मैले पनि बनाएँ भिडियो सिंहदरबारको ना के अरे सिंह नभएपछि सिंहदरबार भने तपाईँको मनमा नि हरि छ कि छैन हामीले त देखाएको छैन, तपाईँको नाम किन राख्नु त, तपाईँको नाम जे राख्दै नि भयो नि भनेर मैले पनि बनाएँ। किनभने नि सत्यको साथ दिने हो, भएर राख्ने होइन नि त। तपाईँको अनार नगरमा के छ त, अनारै अनार फल्छ र अनार नगर राखे त। यस्ता यस्ता ब्याकम फुसे कुरा गरेर सांसद भवनको भत्ता पकाउने काम नगर्नुहोस् एउटा रासोपाको नेता भएर।
ठिक छ, पछिल्लो समय समाजमा उठेका विकृति सँगसँगै यो सरकारलाई घचघचाउने प्रयास गर्नुभयो र तपाईँले गर्नुभएको बाचा सम्मत यो सरकारले सुनोस्। समय समाजको लागि धन्यवाद।
हस्, जय होस्।